तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ हाय, कुछ कुछ होता है। पहिला चाहिँ म हक्नु जानुपर्ने हुन्छ। जहाँ खोलिसक्यो यार, कता हो बाटो। ल मलाई चाहिँ हक्नु एकदमै यहाँ बेटर होला जस्तो लाग्यो होइन। Guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो न्यू ब्लगमा चाहिँ स्वागत छ। र फाइनली म चाहिँ घाँस काट्नु जाँदैछु। कस्तो मकैको भुस पनि मुखीमा पसिगयो। अहिले चाहिँ मकैको जुङ्गाहरू पुरै दारी जुङ्गाहरू फुलिरहेछ होइन। अनि अब म चाहिँ सर्टमाथि भात रे घाँस काटिवरी झर्नुपर्ने हुन्छ। त गाइसहरू म चाहिँ घाँस काट्ने ठाउँमा आइपुगेँ। मैले घाँस काट्ने भनेको चाहिँ यिनीहरू नै हो होइन। चट्टसँगले यो भित्ता अघि मैले यता काटेर झारेको, अनि त्यहाँमाथि तिथ्रा कराउँदै गरेको सुन्नुभयो होला। खै त कराउँदैन त, कराउँदैन त, तित्तिरित तित्तिरित गर्दै कराउँछ होइन। त्यो चाहिँ त्यो तिथ्रा कराउँदै थियो, अहिले ठ्याक्क कराङ छोड्यो होइन। त्यसलाई म चाहिँ यसो हान्नु जाने भनेको मैले बुलेली नि यहाँ लिएर आएको थिएँ। अनि अब चाहिँ म त्यो कराङ छोड्यो, अब चाहिँ म घाँस काट्नु पर्ने हुन्छ है। पहिला चाहिँ चट्टसँगले भारी पुऱ्याएर चाहिँ अनि फेरि करायो भने चाहिँ म जान्छु हान्नु है त गाइसहरू। गाइसहरू मैले चाहिँ यो यति बनाएँ होइन, तर घाँस चाहिँ मेरो भुत्ला जति कम छैन। भुत्ला मतलब है यो भुत्ला, यो भुत्ला हो, अनर्थ नसोच्नु होला है त गाइसहरू। त्यस्तै छ घाँसहरू चाहिँ। घाँस चाहिँ भर्खर भर्खर यति हुँदैछ गाइस। कति बेला भारी पुराङ भइसक्यो मलाई होइन, लास्ट अल्छी लाग्यो। फाइनली मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ। भुस्ना मुखभित्र पसिगएर फेरि अब चाहिँ म बाँस ए के अरे घाँसको भारी बोकेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घुँडा गयो ए मासला, कस्तो घुँडा ढस्को यत्रो, कस्तो घुँडाको गेडेमै लाग्यो यार, यस्तो घुँडा। ए मासले यार भोक लागेको बेला झन् भारी पनि लडेर यस्तो पल्ट्यो। ल अब चाहिँ मैले भारी फेरि उठाइसकेँ गाइस चाहिँ, अब चाहिँ नलडै घुँडासुँडा झन्डै। ओहो फाइनल उठ्यो उठ्यो उठ्यो। भोक पनि लास्टै लाग्यो। ल म चाहिँ आइसकेँ घरमा थुपार्ने र फेरि आज भान्जीको कोक्रो पनि बुन्दैछ घरमा चाहिँ। यहाँ चाहिँ कोक्रो बुन्नुलाई चोया रेडी हुँदैछ होइन। यो पुरै खेप्नु पऱ्यो है यस्तो। यो के भालु बास हो? ए चोया बास नै हो। अब चाहिँ हामी यहाँ भात खान्छौँ। के हो अँध्यारो न अँध्यारो छ त हौ। म मुख धुन्छु पहिला। यो यत्तिकै हो कि यहाँभित्र उप जान्छ अर्को?
कस्तो
यो यत्तिकै दर हो, लुलो हुँदैन र यो?
लुलो हुँदैन। अनि योभन्दा दर त बुन्न सक्नु पर्यो नि।
ए हो, कुरो चाहिँ कडा भइसक्यो है।
यहाँ चाहिँ मान्छे तान्ने मान्छे नपाएर भयो तिनजना
अब यसमा चाहिँ यो हाल्नुपर्छ होइन त काम्रो।
काम्रो।
तिम्माको अनुहार त रातो रातो छ त।
ओ नाना,
तिम्मा ओ तिम्मा
पैसा
हुन्छ।
अनुहार त रातो रातो छ त।
यहाँ 10 रुपियाँ त फिर्ता आउँछ भनेपछि अनि दियो।
नकराइ। मेरो हेर्न, मेरो यहाँ न मेरो कस्तो
तपाईँ त ठिकै के अरे आँखा अलिकति के भएको जस्तो लाग्यो।
आँखा दुख्छ नि त यो।
ए त्यही हो। चिसो कस्तो हाले?
ज्यान खाने मान्छेलाई के चाहिन्छ चिसो?
फेरि चिसो मिलने पाला ल्याइदिएको अब चिसो फेरि रक्सी खाएर आएछ
तिन तले चिसो कि?
यो मलाई लगाइदिएन अलिकति।
फेरि त्यसो भन्दा नरिसाउने।
ओ बुढा,
ल त
यस्तो गिलास त नै छ होइन, राम्रै छ।
हो
खान बसेर खान यतै नभए।
अहिले अर्कोलेबाट आइयो, मान्छेलाई पसिना छ।
ए हो, ल ठिक छ।
उता मिलानु कोक्रो बुन्दैछ।
न्याप्च्याउँदैछ बुढाले। यहाँ चाहिँ फेरि मम्मीले जाँड सिप्टाउँदैछ मजाले।
उता भिडियो गर्न थालिहाल्यो।
के गरेको रे?
मलेको मर्चा
ए मलेको पो। अनि सिप्टाएको र मले अब सिप्टाउने हो नि त।
अब ढुक्रोमा हाल्नुपर्छ, त्यहाँदेखि पो सिपाएको हुन्छ।
ए साथीहरू, म चाहिँ फेरि गोठालातिर लागिसकेँ होइन। के गर्नु, गोठाला नगरी पनि हुँदैन। गोरुहरू बाख्राहरू अगाडि लगाएर साथै म चाहिँ आज गोठालामै नुहाउँदैछु होइन, जङ्गलमा। मैले अनि के चाउचाउ पनि खाजा बोकिरहेको छु होइन। खाजा त के भन्नु, अब यसो कत्रङ कुत्रङ हेर्दै खानु मजा आउँछ। सो अनि म चाहिँ लास्टले गुहुले चाख पोलिरहेको छ मेरो चाहिँ। सो अब म चाहिँ गएर हतार हतार गाडीमा हक्नुपर्ने हुन्छ। ल मैले चाहिँ गोरुहरूलाई उँधो लगाइसकेँ होइन। म चाहिँ घरदेखि गुहु रोकेर आएको, लास्ट चाख पोलिसक्यो। म चाहिँ गाडीतिर फान दगुर्नु पर्ने हुन्छ है त। गाडी त गाडी लास्टै गाडी यार। म चाहिँ फाइनली यहीँ नुहाउनु पर्ने हुन्छ। पहिला चाहिँ म हक्नु जानुपर्ने हुन्छ। चाख पोलिसक्यो यार, कता हो बाटो। ल मलाई चाहिँ हक्नु एकदमै यहाँ बेटर होला जस्तो लाग्यो होइन। म चाहिँ अब यहीँ बस्दिन्छु जाँठो। ए आनन्द आयो। उँधो चाहिँ नदेखाउँ होला है गाइसहरू। गाइसहरू गोठालामा जङ्गलतिर हक्नु यस्तो मजा आउँछ कि तपाईँहरूले पनि मजा लिनुभयो होला होइन। सो अब चाहिँ म यहाँ नुहाउनु पर्ने हुन्छ। अहिले चाहिँ यो धाराहरू कसैले युज गर्दैन, त्यही भएर पुरै गक्ल्याटोले भरिसकेको छ। अब चाहिँ म यहाँ नुहाउनु पर्ने हुन्छ है त। ल गाइस, अब चाहिँ म यहाँनिर नुहाउनु पर्ने हुन्छ है त। बबाल मजा आउँछ है गाइस। एउटा केटा हो नुहाउँदाखेरि तिमीहरूलाई म एउटा आइडिया सिकाउँछु। चट्ट लुगा लिने, जङ्गलमा नुहाउँदा अनि यस्तो ढुङ्गामा छ्याप्प भिजाउने, यसरी यो भिज्यो, भिजेपछि यो साबुन यहाँ डल्दिने डल्दिने होइन। अब केटा हो तिमीहरूको बुढी छ भने त बुढीलाई माडीमा आएको ढाड अनि यसरी भिज्ने हो। अनि मस्तसँगले ओहो यसरी ढाडको मैल चाहिँ फ्याँक्न सक्छौ। फाइनली नुहाउनु त नुहाइसक्यो, तर होइन तौली ल्याएन भने त्यो जङ्गलमा चाहिँ केही पिर मान्नु पर्दैन। तपाईँले खालात खुलुत खोल्ने हो, लाउने हो, मान्छे आउँदैन। त गाइसहरू फाइनली म चाहिँ नुहाइसकेर पनि लुगासुगा पनि धोइसकेँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन। ए घरतिर रे, मासतिर डाँडामा गोरु बाख्राहरू कता पुग्यो हो। म चाहिँ मासतिर निक्लिएर लुगाहरू चाहिँ चट्ट यो उतिर झाडीतिर मैले सुकाइदिँदैछु। तर हो आकाश त आम्मामा मासला यार, यस्तो बवाल छैन गाइस आकाश। वाउ एकदम ब्युटिफुल छ होइन। म चाहिँ अब मासतिर के शीतलमा जानुपर्ने हुन्छ, त्यहाँनिर बसेर बारी डिलमा बाख्राहरूलाई कुर्नुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ अहिले बाख्राहरू निस्किनु सक्छ, किनकि तिनीहरू माको चोर्नी भएको छ आजभोलि। त म चाहिँ अब यहाँनिर बस्नुपर्ने हुन्छ बाँसघारीमा, किनकि बारी उकालो छ होइन। बाख्राहरू फेरि उँभो आउँछ र म चाहिँ अघि लिएको थिएँ चाउचाउ, यो खानुपर्ने हुन्छ। चाउचाउ चाहिँ तर कस्तो छ साथीहरू, भ्यू चाहिँ फेरि एकदमै बवाल देखिन्छ। म चाहिँ चाउचाउ खाएर पनि आइसकेँ। गोरुहरू चाहिँ यता तलतिरतिर छ होइन, यता परतिर यो झाडीले छलिरहन्छ। तर जस भ्यू चाहिँ बबालै छ है। यहाँबाट झरियो भने चाहिँ फेरि आन्द्रा भुँडी पनि भेटिँदैन, गु प्लात्तै भएको मात्र भेटिन्छ। म चाहिँ अब परतिर जाँदैछु। बाख्राहरू फेरि बारीमा टाप चलिदिन्छ जाँठो यार। कता माथितिर निस्किसक्यो होला सायद बाख्राहरू पनि होइन। कता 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 छ गोरु चाहिँ यहाँ तलतिर देख्नुभयो होला कि भएन, यहाँ त ए छलेको रहेछ यो पोथ्राले। सो अनि कता बाख्राहरू चाहिँ यता हुनुपर्ने। मेरो यो चाहिँ फेरि स्ट्यान्ड चाहिँ सेल्फी स्टिक स्ट्यान्ड होइन, सेल्फी स्टिक चाहिँ फेरि मेरो यो बबाले छ। बाख्राहरू अघि त यता तलतिर चढ्दै थियो, अहिले कता गयो? या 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 बाख्रा चाहिँ माथि पसेको रहेछ बारीमा। आइया मासला त ए साला त्यो बाख्राहरू ल ल ल ल ल बाख्रा चाहिँ यता पछि जानु रहेछ। कम्ता चोर्नीहरू छ त्यो बाख्राहरू, साला हरामजादा। मेरो मेरो गेडी झन्डै फुस्क्यो। ल म चाहिँ बाख्रा यता ओढालो हालिदिइसकेँ होइन। यो म चाहिँ ज्यामस्टिक हान्छु मजाले। ल त्यसको बाबुको ज्यामस्टिक निस्क्यो, साला झन्डै मोबाइल सोबाइल गयो गयो। ल गाइस अब चाहिँ 4 पनि बज्यो, अब चाहिँ घरतिर पनि लानुपर्ने हुन्छ होइन। गोरुहरू पनि यता माथि निस्किसक्यो र बाख्रा यहाँ तल खण्डीतिर चढ्दैछ होला सायद। यता कता छ ए बाख्रा त अगाडि बाटो लागिसकेको छ। लास्ट चोर्नीहरू छ यिनीहरू चाहिँ फटाहरू छ। म चाहिँ अब पहिला यो लुगाहरू चाहिँ सट्टसँगले उठाउनु पर्ने हुन्छ होइन। आकाशबाट पानी पनि झर्नु लाग्यो, कालो कालो बादल, कालो कालो बादल, आकाशैमा कालो बादल भन्दै नाच्ने बेला भइसक्यो होइन। अनि घरमा गएर फेरि अब के गरिन्छ त्यो चाहिँ थाहै छैन। गाउँघरतिर यस्तै हो होइन, के काम अहिले के काम, एकछिनमा के काम, त्यस्तै हो एक एक छिनछिनमा। तिम्रो तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय कुछ कुछ होता है। ल म चाहिँ भ्लगर मात्र नभएर डान्सर बनिरहेको छु। मेरो डान्स पनि देखिहाल्नुभयो होला। आया बाख्रा चाहिँ अगाडि अगाडि गएर माथितिर निस्किसक्यो। हिँड हिँड हिँड। यो अगाडिको कालो गोरुले चाहिँ फेरि लाठीले यसरी यसो यसरी पनि लाठीले हानिदिन्छ होइन। सो अनि चाहिँ त्योसँग चाहिँ अलिक सावधान भएर हिँड्नुपर्ने हुन्छ, नभए गेडो सेडो फुटाइदिन्छ। पछाडि यसरी हिँड्दा अगाडिबाट यसो गर्दा प्लत्तै यसरी यसरी प्लत्तै त्यो भने प्ल्याप्तै निस्किन्छ। ल आला धौ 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 धौ। मासला घरि घर त मलाई बोलाउनै मन लाग्छ नि। ल ल ल ल आइ ल हेर नि त, अबै मासले टेर्दै टेर्दैन, ल घारीमा लुकिरहन्छ देखेको छैन भनेर होला के साला कमिनाहरूलाई त म। ल आइ धौ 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 ल खोर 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 तेरीमा झेक्नेहरू आ हेर न माथि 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 बाख्रा हिँड्न हिँड। मासलाहरू हेर्न, यो सुरुमा खोल्दा चाहिँ आँखाहरू चढ्दैन, चढाचढ गर्छ मासलेहरू, बोकाहरू मासले चढाचढ गर्छ। अनि जानु जब घर लाने बेला अब अनि चाहिँ मासलाहरू भुइँ चाटेको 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 गर्दैछ माकुरीहरू यार। ए हातै गल्यो यार। बाटो चाहिँ फेरि यस्तो डेन्जर छ है, यहाँबाट चुहियो भने चाहिँ तल भुइँमा एकैचोटि अचार हुन्छ अचार। वान मिस्टेक गेम फिनिस। एकदम भ्यूहरू चाहिँ एकदम बबाल देखिन्छ तर जे होस्। ल खोर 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 ल हेर त यिनीहरू घटटट हिँडेको, अब मासु झन्डै लडिगयो। कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् राम, म चाहिँ भन्छु स्यान्त्याराम स्यान्त्याराम, म चाहिँ भन्छु स्यान्त्याराम। फेरि पारी उहाँ पारी चाहिँ फेरि खेत रोप्दै रहेछ होइन, देख्नुभयो होला अलिअलि पर, तर खासै जुम त गरेको तुमने नजाने क्या सपने दिखाए। साला गोठाला गर्नु पनि वाक्कमा साला एक्लै कोही साथी नै हुँदैन होइन, साथी नै हुँदैन।
अनि ऊ चढ्दैछ माछाले बोकाहरू, सालाहरू खसी बनाएको बनायो नि त। तर यार चोचो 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 त्यो हुन्छ नि त भित्रको चोचो गोरुको त्यो नाइटो बार प्लात्तै प्लात्तै झिकिरहेको छ माछालेहरू। मासलाहरूको त्यो घोच्ने सोच्ने काटिदिन्छ झिकेर म साला होइन त। मेकुरीहरू यस्तो ठाडोपाखा छ होइन। पहिला चाहिँ यतातिर पनि बारी थियो कि खै के भन्थ्यो हाम्रो बाउदेखि बाजेहरूको पालातिर चाहिँ यता ओह्रालो, तर अहिले चाहिँ सबै ठाडा पाखा भइसक्यो। अहिले त यहाँबाट त मान्छे लडी मर्छ बे। घरमा आइपुग्यो। के हो बुढाहरूको दमादम रहेछ। ल मासलाहरू त ए ए के छ हिरो झ्याप छ त। ल घरमा आइसक्यो फाइनली। सालाहरू खोरमा पस्याउनु पर्ने हुन्छ यहाँ चाहिँ। उता ए आइज आइज ल यो बोका जाँठा कुरी बस स्याबास आइज फेरि फेरि अरू अरू ल भन्दै त छु त। अब अब जा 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 अलिक क्याचक क्याचक छ होइन। ल जाँठोको गोबर पसिहाल्यो। घर कहाँ हो कान्छी? ल चाट्छस्। ल अब चाहिँ यहाँ ए मेकुरी ए मेकुरी ए मेकुरी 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 कस्तो गाह्रो भयो। एउटालाई बाँधिसक्यो, अब यसको पालो। साला साला ए कति गाह्रो एक हातले यार। या रकिङ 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 साला ल जानुपर्ने हुन्छ। यहाँ चाहिँ धमाधम अझै काम्रो हाल्ने काम भइरहेको रहेछ अहिले चाहिँ। म चाहिँ फेरि फाइनली घरमा आएर पनि डिउ लिनलाई जाँदैछु होइन। त्यहाँ कोक्रो बुन्नु सघाउँदैछ नि त दाइहरू, अब यसो खुवाउनु पऱ्यो। अनि त्यही भएर माथि सन्तोष दाइहरूकोतिर जाँदैछु म चाहिँ। भाउजू त मस्त सुतिरहेको रहेछ, मलाई डिउ दिन्न।
फ्रिजमा झिक्नु न। किन नाम्री बोक्नु भएन?
नाम्री उला हो कोक्रोलाई। ल फ्रिजबाट चाहिँ एउटा
कोक्रोलाई फ्रिजमा हाल्नु भएन?
त्यो आजै झिक्नुपर्ने छ हौ, आजै झिक्नुपर्ने छ हौ सामानहरू। दुईवटा फुट्री। मैले सामानहरू प्याक गरिसकेँ। ठ्याक्क हाम्रो नयन दाई पनि आइपुग्नु भएछ ड्युटीदेखि होइन त। अनि यताको हाम्रो साउनी भनेको भाउजू भइगयो।
रक्सी खानुहुने भाइ।
रक्सी रक्सी के गर्नु अब जनाइ हालिहालियो, नखाइन्थ्यो नि। म चाहिँ सामान लिएर पनि झर्दैछु बाटोमा। यो ठाउँलाई चाहिँ ठ्याक्क फेरि मण्डली गइरह भन्छ है। पनि घरमा आइसकेर पनि अब खानुपर्ने हुन्छ चिसो होइन त। कोक्रो पनि सकिसक्यो, अब चाहिँ नाम्री हाल्नु बाँकी हो नि त। र आजको लागि चाहिँ भिडियो यति नै भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ म छुट्टिनु चाहन्छु र अर्को भ्लगमा फेरि भेटौँला है त। ल बाई बाई।